नेपालमा भएको लगातार वर्षाका कारण नेपालका निकै क्षेत्रहरूमा निकै कष्टकर समस्या नेपालीहरूले खेपिरहनु परेको छ। 2-3 दिन लगातार निकै ठुलो वर्षा भए पश्चात नेपालका धेरै ठाउँमा बाढी तथा पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। बाढीले निकै घरहरू बगाएको छ, जनधनको निकै क्षति गरिसकेको छ। नेपालको राजधानी काठमाडौँमा आज आएको बाढीले पनि निकै क्षति गरेको छ। बिहानदेखि बाढीले जनजीवन अस्तव्यस्त बनाएसँगै त्यहाँका बाढी पीडितको उद्धारमा एफएफ आएको थियो। बल्खुको बाढीमा फँसेका स्थानीयको एफएफद्वारा उद्धार पश्चात उद्धार गरेका एकजनाले भन्नुभएको थियो, पानीमा भिज्दै गर्भवती भाउजूसँग छानामा निरन्तर भिज्दै कुरियो। अलिकति ढिला भएको भए बागमतीमा सामेल हुने थियौँ। फोन गरेर जानकारी गराउँदा समेत गुनासो नसुन्दा कतिजनाले आशा समेत छोडिसकेका थिए। पूर्व तयारी कहिले हुन्छ? अलि छिटो छरितो सेवा होस्। धन्यवाद सशस्त्र प्रहरीलाई लामो समयको प्रतीक्षामा नयाँ जीवन दिएकोमा। दर्शकवृन्द, नेपालको राजधानी जस्तो ठाउँमा उद्धार गर्न 7 घन्टा समय लाग्छ भने अन्य ठाउँमा नेपालका अन्य भागहरूमा उद्धारको लागि कति समय लाग्ला? त्यसैले बाढी, पहिरो, खोला, नाला, नदी कुनै पनि असुरक्षित हुने क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित स्थान खोजेर बसौँ। प्राकृतिक प्रकोप जनाएर आउँदैन। त्यसैले सजग बनौँ, सचेत बनौँ, आफ्नो उद्धार आफैले गरौँ। यस्तो बेलामा आफ्नो सुरक्षा छोडी जनताको सुरक्षामा सामेल हुने सम्पूर्ण सुरक्षाकर्मीमा हार्दिक सम्मान।